यो थाक्केलुङ भनेको किन भनेर कसरी भन्यो, के हो भन्ने विषयवस्तुमा चाहिँ अब यहाँलाई थोरै अलिकति पछाडि जानकारी, पछाडि ब्याकग्राउन्ड हाम्रो मुन्धुङसँग सम्बन्धित र युमाले के गर्छ, यो के हुन्छ, कसरी भयो भन्ने विषयमा चाहिँ यहाँलाई म प्रस्ताउने कोसिस र भन्ने कोसिस सम्पूर्ण हाम्रो याक्थुङदेखि लिएर गैर याक्थुङ सम्पूर्ण नेपाली दाजुभाइ सम्पूर्ण मनुष्य लोकहरूमा चाहिँ यहाँ यो सुसन्देश पनि पुगोस् र उहाँ बसेर उहाँको पाइलाहरू यो यहाँ पाइला, यहाँ पाइला पनि छ, यहाँ हेर्नुहोस् यो पाइलाहरू छ, यहाँ यो पाइला छ।
हजुर, जानकारी। हजुर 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 हजुर। ओहो, हजुर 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 हजुर।
अब यो एउटै ढुङ्गा, यो यसरी ढुङ्गा आएको छ, होइन होइन यहाँ मुनि यहाँ छ ढुङ्गा, यो एउटै हो, त्यहाँ छ।
यो एउटै ढुङ्गा हो? यो यहाँनिर चाहिँ ग्याप देखियो, माथि माटो छ। हजुर,
अब यहाँदेखि हामीले योदेखि त तल ठाउँ थिएन।
थिएन,
यहाँनिर चाहिँ अब यो मान्छे भक्तजनको लागि यो बनाएर हामीले बनाएको उठाएको छ।
मुनिबाटै उठाउनु पर्यो। हजुर,
यसको ठ्याक्क यो चाहिँ हाम्रो विशेष आज हाम्रो प्रदेशमा उपस्थितिको लागि हामीले पूजा तयार गरेको। तर यहाँ थाकेलुङको चाहिँ यहाँ विशेष एउटा कलश हुन्छ, कलश ठुलो हुन्छ र आज हजुर बन्दैछ।
अह, त्यो बन्दैछ।
अनि यो हाम्रो अखण्ड सदा बल्ने बत्ती यो तयार भयो।
हजुर,
बस्नु भएको यहाँ ठ्याक्कै यहाँ बस्नु भएको यहाँ छ कुर्सी, हजुर कुर्सी, उहाँको आसन कुर्सी ठ्याक्कै यहाँ बसेको।
यो चाहिँ कुर्सी जस्तो भनौँ न एउटा, बुझ्दा होइन? हजुर,
यहाँबाट अब तपाईँ आफै अवलोकन गर्नुहोस् त, खुट्टा मान्छेको खुट्टा त त्यहाँ पुग्दैन, हेर्नुहोस् मान्छेको खुट्टा त त्यहाँ हुँदैन, तल खुट्टा ट्याक्कै ऊ दाहिने खुट्टा देब्रे खुट्टाको पाइला हेर्नु, यहाँ पाइला देखिएको छ, हेर्नुहोस् त पाइला छ।
अह, मजाको पाइलै देखियो। हजुर, ओहो, आज
अब यहाँ विभिन्न आकृतिहरू पनि हेर्न सकिन्छ। यहाँ
हजुर, जस्तै बाघको।
बाबाको यहाँ आउनुहोस्, यहाँ तपाईँलाई म एकदम यी तपाईँको क्यामेरा एकदम नजिक ल्याउनुहोस् त।
हजुर हजुर,
यहाँ तपाईँको यी यो देब्रे खुट्टाको पाइला हेर्नुहोस् त, यो देब्रे बुढी औँला, यहाँ झ्याप्पै हेर्नुहोस्, यी यहाँ पाइला यी तपाईँको
ओहो, झ्याप्पै पाइला। यो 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 पनि यो चाहिँ दाहिनेको।
दाहिनेको। अब बाको छ, यी बाको यी पन्जा हेर्नुहोस् यहाँ, यी बुढी मान्छेको अनुहार परेको चाहिँ त्यहाँ पारिदिनु भयो। त्यसो हेर्दा उनीहरू छक्क भयो र यता माथि हेर्दा युमा छैन। अनि फेरि उनीहरू जाल खेल्दै यही अब आयो रघु आयो, ठ्याक्कै अब यहाँ रघु आयो, रघुमा आइयो तफान आएपछि यसै साँझ पऱ्यो, उनीहरू हैरान भयो, भोकै तिर्खाइ भयो।
फेरि
अनि यहाँ आउँदाखेरि यहाँ चाहिँ तान बुनेर बसिएको क्या।
फेरि त्यो अघि माछा परेको अनुहारकै बुढी मान्छे।
त्यो जुन त्यो तरुनी देखेको थियो
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो नेत्र साउदियन दाजु हुनुहुन्छ र विशेष गरेर चाहिँ यहाँको बारेमा आज युमा थाकेलुङमा छौँ। उहाँ र म जान्छौँ एकैछिन है। नेत्र दाई सेवारो।
सेवारो
दाजु, यो अलिकति ठ्याक्कै यो ढुङ्गाको हेराइको कुराहरू गर्नुभएको थियो, अलिकति यो भनिदिनुहोस् न दाइ।
हजुर। अच्छा, यो विशेष चाहिँ हाम्रो यो थाक्केलुङ भनेको किन भनेर कसरी भन्यो, के हो भन्ने विषयवस्तुमा चाहिँ अब यहाँलाई थोरै अलिकति पछाडि जानकारी, पछाडि ब्याकग्राउन्ड हाम्रो मुन्धुङसँग सम्बन्धित र युमाले के गर्छ, यो के हुन्छ, कसरी भयो भन्ने विषयमा चाहिँ यहाँलाई म प्रस्ताउने कोसिस र भन्ने कोसिस सम्पूर्ण हाम्रो याक्थुङदेखि लिएर गैर याक्थुङ सम्पूर्ण नेपाली दाजुभाइ सम्पूर्ण मनुष्य लोकहरूमा चाहिँ यहाँ यो सुसन्देश पनि पुगोस् र सम्पूर्णले चाहिँ हाम्रो युमा माङतागे र निमा भूलाई आशीर्वाद र सबैको संसारको कल्याण होस् भनेर।
हजुर, जानकारी। हजुर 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 हजुर।
अब यो विशेष गरी यो चाहिँ युमाको तपाईँको यो भनेको जुन तानको मुनि खुट्टाको चलाउने हुन्छ नि एउटा जुन, तर यो देब्रे दाहिने चलाउने हुन्छ, त्यो थाक एमा हुने त्यो काठ दुइटा हुन्छ, हुन्छ यो दुइटा, यही हो।
यो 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 यहाँबाटै सुरु गरौँ। खुट्टा। हजुर हजुर। अब त्यसलाई के पो भन्छ दाजु? ए मा, हजुर, ओहो,
यहाँ हेर्नुहोस् है, उहाँ बसेर उहाँको पाइलाहरू यो यहाँ पाइला, यहाँ पाइला पनि छ, यहाँ हेर्नुहोस् यो पाइलाहरू छ, यहाँ यो पाइला छ।
हजुर, ओहो, हजुर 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 हजुर।
अब यो एउटै ढुङ्गा, यो यसरी ढुङ्गा आएको छ, होइन होइन यहाँ मुनि यहाँ छ ढुङ्गा, यो एउटै हो, त्यहाँ छ।
यो एउटै ढुङ्गा हो? यो यहाँनिर चाहिँ ग्याप देखियो, माथि माटो छ। हजुर,
अब यहाँदेखि हामीले योदेखि त तल ठाउँ थिएन।
थिएन,
यहाँनिर चाहिँ अब यो मान्छे भक्तजनको लागि यो बनाएर हामीले बनाएको उठाएको छ।
मुनिबाटै उठाउनु पर्यो। हजुर
यसको ठ्याक्कै अब कसरी होइन भन्दाखेरि यसको मुनि पनि अलि हेर्न सकिन्छ, यसैको यहाँ मुनि छ, ठ्याक्क ठ्याक्कै यस्तै ठ्याक्कै छ, यसैको सिधा गरी यहाँ मुनि छ, अहिले हामी हेर्न सक्छौँ।
हजुर, अर्को ढुङ्गा। ओहो,
अब यतापट्टि जाउँ है, हेर्नुहोस् है, यहाँ आउनुहोस्।
हजुर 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 हजुर,
यो चाहिँ हाम्रो यो थाकेलुङ युमाको आसनको लागि अखण्डवटी, अखण्ड ला यसलाई भन्छ चाहिँ मुन्धुमी भाषामा
अखण्डपट्टि।
के भन्छ ला ओती नाम ओती, ला सेमी नाम सेमी भनेको चाहिँ यो सूर्य चन्द्र अटल रहे जस्तै सोच रहेको यो चाहिँ हाम्रो दीप प्रचलन गर्ने र यसैबाट चाहिँ यसरी गऱ्यो भने हाम्रो पनि सबै सधैँ
हजुर दाजु, यो चाहिँ अब भर्खरै स्थापना गर्नुभयो होइन, भनेपछि यो 24 घन्टा बल्छ।
हजुर भर्खर गरिएको यो हजुर गरियो 24 घन्टा बल्ने।
अहिले चाहिँ यसको रेखदेख चाहिँ कसले गर्नुहुन्छ?
यस अहिले यो पनि हाम्रो आज प्रदेश प्रमुख सवारी हुँदाखेरि कोही चाहिँ समयलाई मिलाएर र आजको शुभ सायद गरेर चाहिँ योलाई आज सुरु भएको।
यो आजदेखि सुरु भयो। ओहो, यो अखण्डवती आजदेखि युमा थाकेलुङमा सुरु भयो।
हजुर सुरु भयो।
हो,
अब यसको रेखदेख चाहिँ हाम्रो यसमा युमा थाकेलुङ खिवेलुङ संरक्षण संस्था भन्ने हाम्रो दर्ता छ। त्यसको अध्यक्ष पनि यहाँ उहाँ हुनुहुन्छ, उता मानबहादुर याखा हुनुहुन्छ, उहाँहरू सदस्यहरू हुनुहुन्छ लगायत।
ए उहाँ, ए हजुर हजुर, या मानबहादुर, हजुर
अब यहाँ हजुर यता आउनुहोस् है, म यहाँलाई म तपाईँलाई देखाउँदै जान्छु।
हजुर हजुर, म पछि पछि आउँदैछु।
अब यो चाहिँ हाम्रो विशेष आज हाम्रो प्रदेशमा उपस्थितिको लागि हामीले पूजा तयार गरेको। तर यहाँ थाकेलुङको चाहिँ यहाँ विशेष एउटा कलश हुन्छ, कलश ठुलो हुन्छ र आज हजुर बन्दैछ।
ओहो, त्यो बन्दैछ।
अनि यो हाम्रो अखण्ड सदा बल्ने बत्ती यो तयार भयो।
हजुर,
उहाँ यहाँ नै यहाँ बस्नु भएको, यहाँ ठ्याक्कै यहाँ बस्नु भएको, यहाँ कुर्सी, हजुर कुर्सी, उहाँको आसन कुर्सी ठ्याक्कै यहाँ बसेको।
यो चाहिँ कुर्सी जस्तो भनौँ न एउटा बुझ्दा होइन। हजुर,
यहाँबाट अब तपाईँ आफै अवलोकन गर्नुहोस् त, खुट्टा मान्छेको खुट्टा त त्यहाँ पुग्दैन, हेर्नुहोस् मान्छेको खुट्टा त त्यहाँ हुँदैन, तल खुट्टा ट्याक्कै ऊ दाहिने खुट्टा देब्रे खुट्टाको पाइला हेर्नु, पाइला देखिएको छ, हेर्नुहोस् त पाइला छ।
ओहो, मजाको पाइलै देखियो। हजुर, ओहो, आज
अब यहाँ विभिन्न आकृतिहरू पनि हेर्न सकिन्छ। यहाँ
हजुर जस्तै बाघको,
बाबाको यहाँ आउनुहोस्, यहाँ तपाईँलाई म एकदम यी तपाईँको क्यामेरा एकदम नजिक ल्याउनुहोस् त।
हजुर,
यहाँ तपाईँको यी यो देब्रे खुट्टाको पहिला हेर्नुहोस् त, यो देब्रे बुढी औँला, यहाँ झ्याप्पै हेर्नुहोस्, यी यहाँ पहिला यी तपाईँको
ओहो, झ्याप्पै पाइला। यो पनि यो चाहिँ दाहिनेको।
दाहिनेको। अब बाको छ, यी बाको यी पन्जा हेर्नुहोस् यहाँ, यी हेर्नुहोस्, यो पन्जा यी होइन, यहाँ हेर्नुहोस्।
ओहो
अब यहाँ विभिन्न जीवजन्तुको आकार प्रकारहरू छन् यहाँ।
है,
अब यहाँ यी यता आउनुहोस्,
हजुर,
यी यहाँ मान्छेको पाइला बच्चा हेर्नुहोस्, बुढी औँला टक्कै हेर्नुहोस्, नजिकबाट लिनुहोस्।
सानो पाइला है। ओहो, ल यो पाइला।
अब
अब यसलाई ठ्याक्कै बाघको पन्जा।
हजुर बाघको पन्जा। अनि यहाँदेखि तपाईँले ठ्याक्कै त्यो पारी हेर्नुहोस् त, देख्ने यहाँ त हजुर त्यो माथिको पारीपट्टि यो चाहिँ चौबिसे गाउँपालिका पर्यो, चौबिसे गाउँपालिका
हो, यो माथिको ढुङ्गा होइन त। ओहो, यो ढुङ्गा चाहिँ खिबेलुङ,
हजुर खिवेलुङ, खिवेलुङ खास गरी चाहिँ लुङ
खिवेलुङ भनेको वे भनेको टाङ्नु,
जस्तै वेमा भनेको चाहिँ पऱ्यो त्यो ढुङ्गामा गएर अड्काएर टाङ्नु, वेमा भनेको अड्काउनु भनेको, त्यसको शाब्दिक अर्थ चाहिँ वेमा भनेको अड्काउनु हो।
टाङ्गिनु। ओहो, हजुर, ओहो
यहाँबाट तागेको धागो त्यहाँ अड्काउने ढुङ्गा हो त्यो खिवेलुङ।
ओहो,
यो चाहिँ थाकेलुङ भनेको चाहिँ यहाँबाट जहाँ तान्नुहुँदै जाने।
जाने, हजुर, बस्ने।
हजुर अब तपाईँ
अब दाजु यो पछिल्लो समय यो राखिएको रहेछ, यो चाहिँ एउटा प्रतीकको रूपमा गर्नु पक्कै पनि।
हजुर यो यसलाई प्रतीक पनि भनौँ, तर पहिला पहिला चाहिँ यो तान बुन्ने ठाउँको हाम्रो बोजूहरू आमाहरूले चाहिँ उनीहरूको छेउमा यस्तो लामो परदेखि त्यो जुन सार्ने हुन्छ नि डोरी मुठा हुन्छ त्यो, त्यसैको लागि यो प्रतीक बनाइएको हो।
ओहो, यो चाहिँ यहाँ मुठा हुन्छ। ओहो,
त्यसको यो यसलाई चाहिँ नेपालीमा चाहिँ के पो बहादुरी खम्बा कि के भन्छ, यो चाहिँ हाम्रो मुन्धुम भाषा चाहिँ थाक उङमालुङ भन्छ कि, थाक हापमा थाक उङमा लुङमा भनेर यसलाई भनिन्छ, यसरी भनिन्छ।
हजुर हजुर हजुर, लुङ भनेपछि अब दाइ जस्तै यो अहिले निर्माण भइरहेकोहरू चाहिँ के के निर्माण भइरहेछ दाइ? यो ढुङ्गाको त अत्यन्त राम्रो यहाँले वर्णन गर्नुभयो। जस्तै अब यो वरिपरि मैले खोपी भएको वाल देखिरहेको छु होइन,
यो खोपीहरूको पनि आफ्नै आफ्नै विशेषताहरू छन्। अब युमा त हुनु मूल रूप त उहाँ एकै रूप हुन्, तर अब हिमालय मुन्धुम र उहाँको सृष्टिमा चाहिँ यचिरी यतनारा भन्छ, मेन्जोक चोक मेम्बापा मेन इ मेन्जाजा माङ तरङदिङ दाङसा इक्सादिङ खाम्बे माङ भन्छ। यसको अर्थ चाहिँ के भनेदेखि उहाँ चाहिँ विभिन्न रूप बहुरूपी धारणा गर्न सक्ने, बहुरूपी धारणा गरेर को एक अंश चाहिँ उहाँ तान बुन्ने रूप आउनु भएको यहाँनिर। यो तानको चाहिँ
जस्तै अघि यहाँले भन्दै जोड्दै त जयजिते र खलबले चाहिँ सिकारी थिए होइन, चेम्जोङहरू दाजुभाइ।
हजुर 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 हजुर
यसको अलिकति थोरै यो रगुवा खोलासँग र युमा थाकेलुङसँग जोडिन्छ कि दाजु? अलिकति मैले फेरि सम्झाएँ अघि भन्दा भन्दै उ भयो होइन।
ए अच्छा ए अच्छा ठिक छ। त्यसको चाहिँ ठ्याक्कै भन्दाखेरि यो थाक्केलुङ मात्रै होइन, यस क्षेत्रमा मुन्धुमीको चाहिँ प्लेटफर्म मुन्धुमी स्थल यहाँको अत्यधिक ऐतिहासिक र पुरानो पुरातात्विक भन्दा पनि अति पहिलाको यहाँ कथनहरू छ।
हजुर,
तर अहिले जस्तै तपाईँ हाम्रो म तपाईँलाई यसरी भन्छु कि के भने यहाँ तल यो साँगुरीको तलतिर याक्चाना भन्छ, अहिले पनि याक्चाना छँदैछ, त्यहाँ घिर्लिङ छ।
जस्तै दाजु याक्चाना, याक्चाना छँदैछ।
त्यहाँदेखि लिएर यता पर यो हंसमरङ भन्छ नि, हंसमरङ यो छ फलामेटार, त्यहाँसम्म र यो रगुवा एउटा मुन्धुमको ठुलो एउटा ऊ छ, खानी छ।
हजुर, हङसमरङ फलामेटार। हजुर हजुर,
तर यो चाहिँ ओझेलमा परेको छ। ओझेलमा भन्दा पनि प्र्याक्टिकली रूपमा चाहिँ आउनु यहाँ बन्द भइसकेको छ, गर्नु छोडेको छ।
ओहो,
कसरी भन्दाखेरि यसको मात्रै रगुवाको मात्रै होइन, अब तपाईँले कुरा कटाइहाल्नुभयो, कटाइबाट चाहिँ अब मैले भन्नु निकाल्नु पर्यो।
निकाल्नै पर्यो।
सामलामा भन्छ।
हजुर हजुर
सामलामा भनेको चाहिँ कस्तो भनेदेखि हाम्रो याक्थुङ समुदायमा के छ भनेदेखि चाहिँ
हजुर हजुर,
गर्भ पूजा गर्दाखेरि यो
सापोक चौमेन।
सापोक चौमेन अलिक फरक हो, गर्भ पूजा अलिक फरक हो।
ए ए हजुर, ए हजुर हजुर,
पहिला गर्भ पूजा गरेपछि सापोक चौमेनमा आइन्छ। त्यो सामलामा भनेको चाहिँ च्वाखो भन्छ, फोयो भन्छ, यसको भाषाहरू छ, फोयो भन्छ।
ए ए ए
पछि मृत्यु पछाडि चाहिँ सामसामा मृत आत्मालाई पुर्याउने, पितृलोक या माथि स्वर्गलोक पुर्याउने।
सामसामा।
यो सामलामा भनेको चाहिँ जन्मिने अवस्थामा आमा र शिशु गर्भको राम्रो जन्म होस् र राम्रो भाग्य लिएर आओस्, त्यसको भविष्य पनि राम्रो होस् भन्ने, कुनै प्रस्तुतिमा चाहिँ अप्ठ्यारो नहोस् भन्ने एउटा त्यसलाई सामलामाको अर्थ। त्योको ठ्याक्कै चाहिँ यो भनेको याक्चाना, याक्चानादेखि यो यही रगुवा हुँदै यो सदाम हुँदै यो हंसमरङमा सेकेक सुरुङमा भन्छ यो फलामेटे।
ए
यतिभित्रमा चाहिँ त्यो सामलाई उठाउने खोज्ने दैविक शक्ति सावा र साम्बा फेदाङमा यी आदिबाट चाहिँ पूजा अनुष्ठान भएर चाहिँ त्यहाँ आमाको उसमा त्यो साथोलाई पुर्याउनु पर्ने, खोज्नुपर्ने हुन्छ गर्भवती अवस्थाको। त्यो चाहिँ कहाँबाट कसले गर्छन् भनेदेखि चाहिँ हेवालुङ फावा भन्छ, केहुसो कावामा, एमभिरी याङधावाको क्षेत्रदेखि लिएर यो विभिन्न सम्पूर्ण याक्थुङ लाजे 5 थर 6 थरदेखि लिएर फेदाप यी 24देखि लिएर धनकुटा सबै क्षेत्रकाहरूले यहीँ आउँछन् त्यो सातो खोज्नुलाई, दैविक शक्तिको आधारमा आउनुपर्ने।
ओहो,
र अब माथि मैवा र मेवा खोलाको चाहिँ त्यहाँको चाहिँ कहाँ छ भने योमिवा भन्नेमा जान्छ।
यो ओहो,
योमिवामा फेरि यदि त्यहाँ माथि उनीहरूले त्यो सातो पत्ता लगाउनु सकेन पाएन भनेदेखि फेरि उहाँहरू पनि आउने चाहिँ यहीँ नै हो। यसले भन्दा त्यसले गर्दा यो याक्चानादेखि यस क्षेत्र चाहिँ अत्यधिक ठुलो ठुलो क्षेत्र हो। मुन्धुमी सातो हरायो भन्दा पनि यो चाहिँ फोयो भन्छ, च्वाखो भन्छ।
साथो हरायो। एउटा एउटा हजुर, एउटा साम
एउटा सामा मान्छे मरेपछि पितृलाई चाहिँ बाटो दिने, पितृलोक पठाउने त्यो सामसामा हाम्रो याक्थुङ मुन्धुममा।
पुर्याउने भयो। हजुर,
अर्को छ गर्भ पूजा भन्छ कि, यो गर्भ पूजा अन्य जातिमा छैन, हाम्रो याक्थुङ पूजामा याक्थुङ गर्भमा मात्रै सीमित छ हो।
अह
त्यसको चाहिँ मेन केन्द्रबिन्दु सातो खोज्ने, सामला भनेको सातो खोज्ने, सामलामा
ओ सामलाङवा, सामलामा।
सातो ल्याउने र ल्याएर शरीरमा प्रवेश गराउने।
अह, जस्तै तपाईँले यो प्रसङ्ग जोडिरहँदा यहाँ छतरको यो पाथिभरादेखि अलिकति तलतिर एउटा सामदाङ पाखा छ।
यो थाक्चोके
हजुर, सामदाङ पाखा पनि छ
जान्छ। जस मुन्धुमलाई अब यो डिटेलमा जाँदाखेरि त धेरै लामो छ।
है। यो यहाँबाट जोडिँदो रहेछ क्या। आज नेत्र दाईको यो कुराले म किनभने म त्यहाँको स्थानीय पनि हो, अनि कहाँ पुऱ्यायो सामदाङ पाखा पुऱ्यायो भन्दा त्यो मान्छे मरेर ल्याउँदाखेरि सामदाङ पाखा हुँदै ल्याउनु पर्थ्यो होइन?
हजुर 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 हजुर, एउटा आउने एउटा जाने यस्तो प्रक्रिया मार्गहरू हुन्छ कि यसलाई यसको पाटोहरू धेरै छ, लामो छुट्याउँदै गर्दै।
हजुर हजुर
अब तपाईँले गएर म यहाँ अब योसँग सम्बन्धित जोडेँ, एउटा त्यो जोडेँ।
हजुर,
अब जयजित र खलबले भने चाहिँ माबोहाङ वंशभित्रको एक थरी चेम्जोङ वंश, चेम्जोङ वंश।
चेम्जोङ।
तिनीहरू भनेको चुङजिवा फाक्तेप, अहिलेको हालसालको नाम हालसालमा चाहिँ डाँडा गाउँ भन्छ, त्यो चाहिँ त्यो थेगुम्बे हो। उहाँहरूको चाहिँ आजभन्दा लगभग 250 वर्ष अगाडि जुन जहाँसम्म मैले त्यहाँ उहाँहरूकै सन्तानहरूसँग पुगेर पनि त्यहाँ सोधपुछ र बुझ्दाखेरि 250 वर्ष अगाडि चाहिँ उहाँहरू एउटा चाहिँ अब जयजित र खलबले के भन्छ फेजिकुम फेदाङसा भनेर मुन्धुमलाई प्रश्न रहेछ।
हजुर,
फेजिकुम उहाँ भने चाहिँ उनीहरू चाहिँ फेजिकुम फेदाङमाहरू थियो रहेछ, ती एक शक्तिशाली व्यक्तिहरू। तिनीहरू चाहिँ जाल हान्नु यो तल याक्चानामा पुगेको रहेछ खास गरी।
याक्चानादेखि यो मासतिर आउँदाखेरि उनीहरूले युमाले चाहिँ दर्शन दिएर चाहिँ एउटा नारीको रूपमा, नारी तरुनी, नारी तरुनी रूपमा उसले दिए।
तरुनीको रूपमा उहाँ।
दर्शन दिँदाखेरि चाहिँ अब उहाँहरूले चिनेन। नचिनेपछि चाहिँ कसरी चिनेन भनेदेखि पहिला चाहिँ उनीहरूको त्यहाँ जाल हान्दा जालैमा माछै परेन।
हजुर।
त्यस पछाडि उनी तरुनी देखेर दर्शन दियो, होइन यो त तरुनी भनेर ठाने। अनि त्यहाँपछि उहाँले केही कुरा गरे, प्रस्तावका जवानीका कुराहरू चाहिँ विभिन्न
प्रेम प्रस्तावका कुराहरू मुन्दुममा त्यो छ होइन?
कुराहरू ल्याएपछि अनि त्यतिखेर उहाँले चाहिँ त्यतिखेर एउटा चाहिँ के भन्छ अलौकिक चाहिँ कार्य गर्नुभएको छ। त्यतिखेर के गर्नुभएको छ, त्यो उनीहरूको जालमा एउटा सानो चाहिँ अब माछा बुढी मान्छेको अनुहार परेको चाहिँ त्यहाँ पारिदिनु भयो। त्यसो हेर्दा उनीहरू छक्क भयो र यता माथि हेर्दा युमा छैन। अनि फेरि उनीहरू जाल खेल्दै यही अब यो रघुवा ठ्याक्कै अब यहाँ रघुवामा आइयो तफान आएपछि यसै उँभो आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ उनीहरू छक्क परे। यहाँ जुन त्यहाँनिर दर्शन पाएको नारी छ बुढीमा हुन्छ, यहाँ तनी रूपमा बसेर पुरा तान बुनिरहेछ, पुरा सुनको जस्तो वारिपारी बसिरहेछ।
बुढी मान्छे।
अनि उनीहरू चाहिँ एकदम छक्क परेर अब यहाँ आएपछि चाहिँ उहाँलाई सोधपुछ गरे, वार्तालाप भयो। त्यहाँदेखि फेरि यही तेर्सो लागेको, यो तेर्सो लागेर यहाँ पर यो सदाम हुँदै नावा
हजुर।
खोला पुगेपछि अब त्यहाँदेखि उँभो प्रस्थान हुन्छ। उँभो प्रस्थान सावासियासम्म पुगेपछि फेरि सावासियाबाट चाहिँ उहाँ चाहिँ अल्पिनु भयो। त्यो चाहिँ प्रेम प्रस्ताव गरेर उनीहरू घर लगेको,
ए
लाँदै
जिद्दी नै रहेछन् दुई भाइ त होइन दाजु?
लाँदै गरेको लगेको। अनि जब त्यहाँ सावासियापछि उहाँ गायब हुनुभयो। गायब भएपछि अब उनीहरू छक्क परे होइन। उहाँहरूको त्यस्तो अवस्था आएपछि घर पुग्दा फेरि माथिमा हुनुहुन्छ, घरमा हुनुहुन्छ।
घरमै।
अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ के सोचे भनेदेखि उहाँ त मान्छे होइन, केही न केही शक्तिका रूपका देवी हुन्, हाम्रो इष्टदेवी के हुन् भनेर सोचे जयदेव खलबले। अनि त्यतिखेर उहाँलाई चाहिँ राम्रैसित उहाँहरूले त्यहाँनिर आसन दिए राखे। भन्दाखेरि तिमीहरूले चोखो एकै दिनमा काटेर एउटै रुखको मलाई खाट बनाइदेऊ, बस्ने आसन देऊ, तब म बस्छु, नत्र भने म बस्दिनँ भन्दाखेरि जयजिते र खलबलेले चाहिँ त्यो अवस्थामा सल्लाहको रुखको काटेर खाट बनाएको अझै पनि तपाईँ हामीले गएर त्यहाँ देख्न सक्छौँ।
वा, कुन ठाउँमा छ यो?
यो चाहिँ पाँच थरको चुङजिवा फाक्ते भन्छ, अहिले चाहिँ पर्छ। अहिलेको हालमा चाहिँ फाल्गुनन्द गाउँपालिका के बनाएको छ यस्तै लागिरहेछ।
जस फाक्तेपमा।
त्यो ठाउँमा छ। त्यो ठ्याक्कै ठाउँ चाहिँ डाँडा गाउँ भन्छ। त्यहाँनिर अहिले निर्माणहरू पनि भइरहेछ, त्यो खाटहरू पनि छँदैछन्।
एकै दिनमा एउटै रुखको।
एउटै रुखको खाट बनाएको। तर अहिले पछिल्लो चरणमा आएर उहाँको वंश भनौँ 7 पुस्ता पछाडि 8 पुस्ता पछाडिको उहाँको वंशहरूले चाहिँ त्यसलाई अलिकति मोडिफाई गरेर बनाएको छन्।
ए
तर जुन त्यो तलको खाटको खुट्टा हेर्दा चाहिँ यति मोटो मोटो छ, पुरा मोटाइको छन्, गर्दाखेरि त्यो पहिलाकै हो भन्ने यसरी चाहिँ हामीलाई अनुमानित गर्न सकिन्छ।
अब नेत्र दाइ, प्रसङ्ग यस्तो भयो, रगुवा खोला र यो याक्चाना क्षेत्रमा जयजिते र खलबले दुईजना चाहिँ जालहारी थिए।
हजुर, जालहारी थिए।
ती जालहारीले जुन एउटा तरुनीको रूपमा यहाँ एकजना भेटे यो ठाउँमा, अनि ती तरुनी भेट्दाखेरि चाहिँ उनीहरूले एक प्रकारको चाहिँ प्रेम मोह भनौँ न होइन, अनि त्यो खालको एउटा भयो।
हजुर हजुर।
तर त्यतिखेर चाहिँ यिनले फेरि अर्को एउटा के गर्यो, युमाले के गर्नुभयो भन्दा उहाँहरूको जालमा चाहिँ बुढी मान्छे आकृति भएको माछा एउटा पारिदिनु, माछा परेको थिएन खोलामा, अनि पारिदिनु भयो।
यो चाहिँ खोलामा ठ्याक्कै यो पारिदिनु भयो, पारिदिनु।
अनि त्यहाँ त्यतिखेर तरुनी हरायो,
त्यति पारिदिएपछि उहाँले यसो हेर्दा उनीहरूले जालमा हेऱ्यो, हेरिसकेपछि अनि अब अघि जुन भएको सिसा मेन्सिङ भन्छ, तरुनी छ कि भन्दा हेरी छैन, छैन गायब।
छैन। अनि फेरि यता आउँदाखेरि रगुवा खोला उकालो यो थुम्कामा चढ्दा फेरि
साँझ पऱ्यो, उनीहरू हैरान भयो, भोकै तिर्खाइ भयो। अनि यहाँ आउँदाखेरि यहाँ चाहिँ तान बुनेर बसेको क्या।
फेरि त्यो अघि माछा परेको अनुहारकै बुढी मान्छे,
त्यो जुन त्यो तरुनी देखेको थियो हो त्यही मान्छे यहाँ देखिरहेको,
ए सुनको फेरि तान।
सुन यहाँ सुन तान बनिरहेको, त्यो चाहिँ ठ्याक्कै यही यहाँ बसेर त्यो पर लागेको।
हजुर
अनि अब त्यतिखेर भन्नु भएको छ त्यो माथि लगेपछि के हुन्छ नि, मङ्गा चाहिँ हावा दाङमा माङवा दाङमा लामु इदाङ नामु इदाङमा न इक्सा खाम्बे लेगुन्दाङमा चामु इरे गुन्दाङमा तकमु इरे गुन्दाङमा याङसार गुन्थे भन्छ हाङजुङ गेटमा हाङवा माङजुङ माङवा गेटमा गुन्दाङमा भनेछ, इरे गुन्दाङमा भनेर भनेछ। र पनि त्यसो भन्दा पनि उनीहरूले जबरजस्ती लगेको, नपत्याएको के।
हजुर। ए युमाले त्यसो भन्नुभयो?
युमाले चाहिँ त्यति त्यसको साप ठ्याक्कै अर्थ चाहिँ के हुन्छ भने हाङजुम हाङवा दाङमा भनेको चाहिँ म राजकाज होइन घना या त तिमीहरू चाहिँ पछि मन्त्री हुन्छौ, के के गर्न सक्न चाहना छ म तिमीहरूलाई आशीर्वाद दिन्छु, म त्यस्तो हुँ भन्दा होइन, या उद्योग धन्दा खोल्छ भने तिमीहरूको म आशीर्वाद दिन्छु होइन, माग के माग्छौ, म त्यस्तोको हुँ भनेर।
भन्दा पनि पत्याएन,
अर्को कुरो अब श्री सम्पत्ति छैन, सम्पत्तिको पनि धनी हुन्छौ, द्रव्यको धनी हुन्छौ, आशीर्वाद माग। तिमीहरूको छोराछोरी सन्तान छैन भने म सन्तानको पनि मालिक नै हुँ, त्यो पनि आशीर्वाद दिन्छु। तिमीहरूले के चाहन्छौ त, के गर्न चाहन्छौ, म जे पनि गर्नु तागेर निवा भुक ठिक ठिक ब्रेक भन्यो भनेको यो सृष्टिकर्ताकै म एक स्वरूप युमा हुँ, नभए म सृष्टिकर्ताकै म दूत हुँ या सृष्टिकर्ता नै हुँ भनेर पनि उहाँले यतिसम्म विभिन्न व्याख्या गरेर उहाँले भन्नुभयो।
भन्दा पनि पत्याएनन्,
भन्दाखेरि पनि उहाँले चाहिँ पत्याएनन् र घर लगेर पनि त्यहाँनिर गायब, घरमा पुगेर पनि फेरि त्यहाँ पुगिराख्यो।
उनीहरूले पत्याएनन्, टेरेनन्। हजुर। अन्ततगत लगे घर, लाँदा लाँदै बाटोमा गायब, घरमा अघि पुगिरह,
पुगे पछाडि पनि फेरि त्यहाँनिर उहाँले आफ्नो खाट बनाइदियो, यसरी बस्छु, तिमीहरूलाई बस्दिनँ, तिमीहरूलाई चाहिँ म के भनेदेखि सुबे फापे सम्पन्न पुऱ्याउँछु तिमीहरूलाई, यो एकदम गण्यमान्य राजकाज गर्ने शासक जस सम्पूर्ण पुर्याइदिन्छु भनेर भन्दाखेरि त त्यहाँ एउटा फेरि उहाँहरूको आफ्नो घरका परिवारहरूले चाहिँ थोरै त्यहाँ डाई उत्पन्न गरेको छ क्या, ईर्ष्या गरेको छ।
नत्र नै बस्दिनँ। ईर्ष्या,
त्यो त उहाँ त दैविक शक्ति देवी हुन् होइन, किनभने ईश्वर हुन्, ईश्वरी रूपमा हुन्, उहाँले अघि थाहा पाइसक्नुभयो। त्यसो भनेपछि अब म यहाँ बस्ने ऊ छैन भनेर चाहिँ त्यहाँ भनेर त्यति मात्रै भनेर त्यति मात्रै सोचिरहँदाखेरि त्यो उहाँहरूको जयजिते खलबलेका इगे गुन्जुममा भन्छन्, इगेया गुन्जुमसी भन्छन् भनेको उहाँहरूको श्रीमतीहरूले
त्यो खाट पनि छोड्नुभयो। हजुर।
अब यो भन्नै पर्यो, यो कुराहरूलाई नभनिनु भएन। आगोको भुम्रो खरानीलाई उहाँहरूलाई चाहिँ हान्नुभयो। हानेपछि चाहिँ त्यतिखेर यस्तो रूप देखाएर अल्पिनु भयो अरे कि तातिराखेको उमालिराखेको कितलीमा त्यहाँ पसेर सानो मुखबाट निस्केर गएको, निस्किगएको एउटा त्यस्तो खालको झलक दिनुभयो अरे।
वाह।
अर्को कुरो स्याट्टै त्यो बिलिनु भयो अरे कि हेर्दा हेर्दै त्यसरी चाहिँ उहाँ अल्पिनु भयो अरे। अल्पिएपछि चाहिँ अनि त्यहाँदेखि उहाँले सोचेको काम भने जस्तो भएन अरे। र जसले चाहिँ मलाई चिन्छ, मान्छ, गर्छ, यी आदि गर्छ भने उहाँको म के भन्छ सम्पूर्ण आशीर्वादको म धनी हुँ, उहाँको चाहिँ म आशीर्वाद दिन्छु, सधैँ सुरक्षा गर्छु भनेर चाहिँ उहाँ त्यहाँबाट जय जितेर खलबल त्यहाँ अनिष्ट भइसकेपछि चाहिँ पछिबाट जय जितेर खलबलेमा चाहिँ उनीहरू चाहिँ फेजुकुम फेदाङमाहरू नै हुन्, गुन्धुमले फेजुकुम फेदाङ भन्छ, ती त्यसरी दर्शन दियो अरे क्या पाएपछि। अनि फेरि पछि उनीहरूले मान मनितो गरेपछि चाहिँ अनिष्टता हटेर तर पहिला जस्तो चाहिँ अब कहाँ नै पाउँथ्यो र पछिबाट चाहिँ अब पुकार गर्दाखेरि केही आम माफी भएर चाहिँ उनीहरूको वंश अहिलेसम्म चाहिँ छ, केही छन्, छँदैछन्। अब त्यसैलाई चाहिँ यहाँ आएर जोड्दाखेरि प्रत्यक्ष युमाको यो आसन हो। जो कोहीलाई पनि स्वच्छ पवित्र रहँदा यो युमा हाम्रो याक्थुङहरूको घरभित्र हाम्रो इष्ट देवी, कुल देवी र अब बाहिर सार्वजनिक स्थलमा यस्तो देवस्थलमा आएपछि सबैको उहाँ मालिक नै हुन्, सबैको मालिक नै, सबैलाई नै उहाँले आशीर्वाद दिनुहुन्छ, सबैलाई नै उहाँहरूले जो के चाहेर आउनु भएको छ उहाँले पुर्याउनुहुन्छ सच्चा मनले। तर जबकि उहाँलाई चाहिँ परीक्षा लियो भने चाहिँ त्यो फेरि ठ्याक्कै जयतिर खलबलेको नै दशा दोहोरिन्छ। उहाँ के
भनेपछि आज थाकेलुङमा उभिएर, यो पवित्र ठाउँमा उभिएर युमाको कथा आज नेत्र साउदेन दाइले यसरी भन्नुभयो है।
हजुर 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 हस् हुन्छ हस्।
हस् दाजु, नगेन।